म कृष्ण प्रसाद घिमिरे, यो घिमिरे कृषि तथा पशुपक्षी फर्म। र मैले आज अब यो मौरीको चाहिँ हामी मौरी पनि व्यवसायी हो, त्यसैले मौरीको गोलालाई सफा गर्ने, आधार चाका दिने र यसमा भित्र के के क्रियाकलाप भएका छन् भनेर हामी चाहिँ यो सुरुवात गर्दैछौँ। यसको लागि पहिले हातमा ग्लोभ लगायो भने आफू सुरक्षित रहन्छ, मौरीले डस्न पाउँदैन। त्यसपछि एउटा घुम्टी, जसलाई टोपी, घुम्टी टोपी भनिन्छ, यो घुम्टी टोपी यसरी लगाइयो भने घुम्टी टोपी लगाइसकेपछि हामीलाई टोक्न मौरीले चिल्न पाउँदैन। सामान्य एक दुईवटा मौरीले चिल्दैमा केही फरक पर्दैन, तर धेरै मौरीले चिल्यो भने मान्छेलाई असर गर्न सक्छ। त्यसैले यो घुम्टी टोपी पनि लगाएर मौरीको गोलालाई सफा गर्ने र अरू क्रियाकलापहरू हेर्नुहोस्। त्यसपछि यसरी राखिएको मौरीको गोलालाई ठ्याक्क माथिबाट केही सङ्केत गर्नुहोस्, हल्का थोरै एक दुईपटक सानो आवाजमा आवाज दिनुहोस्। त्यसपछि उसले के थाहा पाउँछ भने मौरी अब मलाई चाहिँ चलाउन हेर्नको लागि चाहिँ मान्छे आउँदैछ भन्ने कुरा बुझ्छ। त्यसपछि यसको माथिको ढक्कनीलाई माथि निकाल्नुहोस्। यसमा मौरी हुन सक्छन्, मौरी बसेका हुन सक्छन्। यसलाई ठ्याक्क यसरी हल्लाएर टकटकाइदिइसकेपछि मौरी उठ्छ र मौरी मार्न हुँदैन, एउटा पनि मौरी मार्न हुँदैन। अनि त्यसपछि राखिराखेको पातलो फ्रेम यसलाई माथि उठाएर हेर्नुहोस्। माथि उठाउँदा यहाँ यसरी अब मौरीहरूले के के क्रियाकलाप गरेको छ भन्ने कुरा देख्न सक्नुहुन्छ। र मौरीले माथि लगाएको यस्तो जुन माथि उसमा लगाएको गोला लगाएको छ भने त्यसलाई चाहिँ चक्कुले राम्ररी खुइरेर फालिदिनुहोस्। त्यस्तै गरिकन माथि चाहिँ मौरीले यो फ्रेमको माथिपट्टि लगाएको यो गोला हुनसक्छ, यसलाई चाहिँ ठ्याक्क हटाइदिनुहोस्, सफा गरिदिनुहोस्। यो चाहिँ सधैँभरि सफा गरिदियो भने मौरीले आफ्नो ठाउँमा मात्रै गोला लगाउने गर्छ र यसलाई त्यही किसिमको बानी पर्छ। अब हाम्रो मौरी गोलामा मौरीले आफ्ना चाकाहरू राम्ररी भरेको अवस्था छ। यसको मतलब यिनी आधार, यिनी फ्रेम छाउरा कक्ष हो, यो राम्रो भरिएको छ। त्यसैले अब यसलाई हामीले केही आधार चाकाहरू थपेर, यसलाई आधार चाका थपेर यसलाई काम गर्न सजिलो होस् र छिटो घर म बनाओस् भनेर हामीले चाहिँ यसलाई आधार चाका थपिदिने अवस्थामा छ। त्यसैले आधार चाकालाई यसरी बाँधिदिनुहोस्, धारमा बाँधिदिने। यो आधार चाका हो। यो आधार चाका यसमा राखिदियो भने मौरीले त्यो मैन जम्मा गर्ने र आफ्नो घर बनाउने काममा चाहिँ लाउने समय यसलाई चाहिँ मह जम्मा गर्नका लागि र यसमा छाउरा बनाउनका लागि लाउँछ। त्यसैले आधार चाकालाई सधैँभरि आधार चाका प्रयोग गरिदियो भने मौरीले मह उत्पादन पनि छिटो गर्छ र छाउरा उत्पादन पनि छिटो गर्छ। त्यसैले आधार चाका राख्दा हरेक फ्रेमको पहिले राखिएका जुन फ्रेम भएको फ्रेमको बिचबिचमा एउटा अल्टरनेट पारेर यसरी बिचबिचमा राखिदिनुहोस्, जसले गर्दा यो र त्यो आधार चाकालाई मौरीले एक्सेप्ट गर्छ अथवा यसलाई स्वीकार्छ। यो स्वीकार्नका लागि बिचबिचमा एउटा आधार चाका राखिसकेपछि अर्को फ्रेम राखिदिनुहोस्, जुन यस्तो मौरी भएको फ्रेम। त्यसपछि गइकन अर्को पुनः आधार चाका राख्नुहोस्, यस्तो आधार चाका राखिदिनुहोस्। त्यसपछि अर्को फ्रेम राखिदिनुहोस्। यस्तै गरेर एक पटकमा दुई तिनवटा अथवा चारवटा भन्दा बढी चाहिँ आधार चाका नदिनुहोस्, तल्लो कक्षमा नदिनुहोस्, दिन उपयुक्त हुँदैन, किनभने त्यसले त्यसलाई स्वीकार्दै जान्छ अनि त्यसमा भर्दै जान्छ, त्यसपछि मात्रै थप्दै जानुपर्छ। र मौरीले यसरी एक आपसमा गोला जोडिएको छ भने छुरीको सहायताले यसलाई चाहिँ गोला यसरी टुक्राइदिनुपर्छ, किनभने यसलाई यो अब यो जोड्न हुन्न भन्ने खालको बानी बसोस् भनेर यसलाई चाहिँ यसरी टुक्राइदिने र बिचमा जोडिएका गोलाहरूलाई चाहिँ टुक्राइदिने गर्नुपर्छ बेला बेलामा। यो गरियो भने मौरीले एक आपसमा गोला जोड्दैन र हामीले हेर्नको लागि पनि सजिलो हुन्छ। त्यसपछि अब मौरी धेरै छ भने माथि सुपर कक्ष राखिदिने हो। मौरी थोरै छ र तल्लो फ्रेमै भरिएको छैन भने यसलाई चाहिँ केही समय यत्तिकै छोडिदिने र माथि सुपर कक्षलाई चाहिँ नराख्ने। हाम्रोमा अब यो तल भरिएको छ, तर अब हामीले चाहिँ फेरि सुपर कक्ष यसमा राख्छौँ। अहिले हामी यसमा लगाइएका यी गोलाहरू, यसमा लगाइएको यो फोहोरो जुन मह भए पनि यो फोहोरोलाई चाहिँ खुर्केर हटाइदिने गर्नुपर्छ, नभए भने यसले माथि मह लगाउँछ, त्यसैले यसलाई चाहिँ हामी हटाउँदैछौँ।
यस्तो फोहोरो हटाइदिइसकेपछि मौरीलाई यो फोहोरो मौरीले फाल्न त फाल्छ, तर मौरीले फोहोरो फाल्नका लागि लामो टाइम लाग्ने हुनाले, उसलाई मेहनत पर्ने हुनाले हामीले यो फोहोरो पनि हटाइदिन्छौँ। यस्तो गरेर मौरीको घार सफा गर्ने अथवा यसलाई चाहिँ आधार चाका दिने र यसको रेखदेख गर्ने बेला बेलामा गरियो भने मौरीले हामीलाई दिने उत्पादन धेरै दिन्छ र हामी व्यावसायिक रूपमा गरेका किसानहरूलाई मह उत्पादन गरेर बिक्री वितरण गर्नलाई सहज हुन्छ। अन्यथा हामीले मौरीले मह दिन्छ भनेर बसिराख्यौँ भने यसमा चाहिँ उत्पादन कम आउँछ अनि यो लाभदायक हुँदैन, देख्नको लागि मात्रै हुन्छ। घारलाई चाहिँ अब मौरी घारलाई हामी हेर्दैछौँ, यसका अति गतिविधि के के छन्। हामीले यो यही गत आर्थिक वर्ष इस्मा गाउँपालिकाबाट अनुदानमा प्राप्त गरेका मौरीका घारहरू हुन्। यी घारहरू कति गुणस्तर छन् छैनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर अब यसलाई हामीले यो जुन मौरीका घारहरू बाहिरबाट ल्याउँदा यसरी किला ठोकेर बन्द गरेर ल्याइएको हुन्छ। यी बन्द गरेका घारहरूलाई बिस्तारै एउटा छुरी अथवा केही औजारको सहायताले यसका किलाहरू गोडियो भने यसलाई मौरीलाई अप्ठ्यारो नपर्ने गरी गोडिदिनुपर्छ। यो यसमा बाहिरबाट आउँदा ठोक्किन्छन् अनि गोलाहरू चुडिन्छन्, एक आपसमा लड्छन् भनेर यस्तो गराइएको हुन्छ, जहाँ यहाँ किलाहरू ठोकिएको हुन्छ। अब यसपछि हामी किसानहरूले जान्नै पर्ने कुरा के छ भने यी ल्याइएका गोलाहरू बिचमा एकदम टाइट गराएर राखिएका हुन्छन्। त्यसैले यसलाई बिचमा एउटा पार्टिसन कक्ष समेत यसमा रहेको हुन्छ। यहाँहरूले हेर्नुभयो भने कति किसानले खोलेर हेर्नु भएको छ, कति किसानले हेर्नु भएको छैन। अब यसलाई राम्ररी हेरिदिनुहोस् र यो बाहिरबाट ल्याएका गोलाहरूलाई एकपटक राम्ररी परीक्षण पनि गर्नुहोस् सबै किसानहरूले। यहाँहरूले लगानी गर्नुभएको छ, पालिकाले थुप्रै लगानी गरेको छ, त्यो लगानी चाहिँ खेर जान दिनुहुन्न। एउटा यस्तो पार्टिसन बोर्ड हुन्छ, यो पार्टिसन बोर्डलाई हटाउने हो, तर बिस्तारै हटाउने हो। अहिले यहाँ मौरी छन् यसमा। अनि यसपछि यहाँ नजिक यो गोलाहरू छन्, यसमा त अब मौरीले मह पनि बनाउन सुरु गरिसकेको छ। यी गोलाहरू कस्ता हुन्छन् भन्नुहुन्छ भने यहाँहरूले राम्ररी हेर्नुभयो भने छुट्टा छुट्टै फ्रेममा मौरी यसरी बसेका छन् राम्रोसँग। अनि मौरीको विशेषता, माथि मौरीले मह लगाउँछ, तल छाउरा बनाउँछ। एउटै फ्रेममा पनि माथि मह र तल छाउरा, यो माथि सिल गरेको सबै मह हो र तल छाउरा हो। यसरी करिब 5-6वटा फ्रेममा, 2 4 5वटा फ्रेममा हाम्रो मौरी छ। अब यो मौरीलाई विस्तार गर्नका लागि यसले आफ्नो घर बनाउन अलि गाह्रो हुन्छ, त्यसैले हामीले आधार चाका भन्ने यहाँहरूले सुन्नुभएको छ। यही फ्रेम जस्तै मैनबाटै मेसिनले तयार गरिएका आधार चाकाहरू हुन्छन्, जुन आधार चाका यस्तो आकारको हुन्छ र यसलाई यसरी फिट गरिन्छ। यस्तो तल दुईटा तार हुन्छ, यो तारमा छुने गरी माथिबाट मैन तताएर यसलाई चाहिँ आधार चाका यसरी फिट गरिन्छ। यहाँहरूले हेर्नुभयो भने। अनि यो आधार चाकालाई दुईवटा फ्रेमको बिचमा जहाँ मौरी बसिरहेको छ, दुई मौरी भइरहेको ठाउँमा दुईवटा फ्रेमको बिचमा पर्ने एउटा आधार चाका, खाली चाका राखिदिनुहोस्, जसले यसलाई चाहिँ मौरीले यसलाई सहजै स्वीकारोस्, किनभने यताउता दुईतिर भइसकेपछि यसलाई मौरीले स्वीकार्छ। अन्यथा एउटा छेउमा भयो भने मौरीले नस्वीकार्न सक्छ। स्वीकारेन भने त्यसमा फेरि मैन पुतली लाग्ने अनि मौरीलाई चाहिँ शत्रु किराहरूले आक्रमण गर्ने हुनसक्छ। त्यसैले यसलाई चाहिँ बिस्तारै उता अगाडि सार्दै, यसलाई अगाडि सार्दै मौरीलाई कहिले पनि यसरी नहान्नु होला, कुचाले नठटाउनु होला। यसलाई चाहिँ यस्तो गरेर राखेर माथिबाट यसरी हानियो भने मौरी अटोमेटिक आफूले उड्छ। उडिसकेपछि मौरी आफ्नो ठाउँमा आफ्नै गोलामा गएर बस्छ, अर्को गोलामा उता अरूका गोलामा जाँदैन, यो आफ्नै गोलामा बस्छ। र यसलाई कुचाले हान्ने ठटाउने त्यस्तो चाहिँ गर्नुहुन्न, यसलाई हातले हप्काउने ओर्ने त्यस्तो हान्न पनि हुन्न। यसरी त राम्रा कुरा गर्न जान्न पर्छ, नभए भने फेरि यसले चाहिँ डसेर पनि दुःख दिन्छ। अब यसरी आधार चाका राखिदिइसकेपछि मौरीले आफ्नो सङ्ख्या बढाउँदै जान्छ। यसमा मैन जम्मा यसमा रस जम्मा गर्ने ठाउँमा मह जम्मा गर्दै जान्छ र आफूलाई छाउरा बनाउने ठाउँमा छाउरा बनाउँदै जान्छ। यसरी चाहिँ बिच बिचमा चाहिँ राखिदिनुपर्छ। यहाँहरूले गाउँपालिकाले दियो, अब त्यसपछिका तालिम सालिम केही भएनन् होला, सायद भएको छैनन्। अनि के गर्ने के गर्ने भनेर कसैले त अझै सिल पनि खोल्नु भएको होइन। असारमा ल्यायौँ हामीले, साउन भदौ यस्तै भइहाल्यो। यो असोज महिना हो। असोज महिनामा चाहिँ अब यो खोलेर, अब मौरीको यो राम्रो सिजन हो, त्यसैले यो असोज महिनामा यहाँहरूले खोलेर यसलाई यसरी अगाडि बढाइदिनु हो भने मौरीले आफ्नो खाना मह चाहिँ जम्मा गर्छ। मह भनेको मौरीको खाना हो, त्यसैले हामीले खोसेर खाइदिने हो। अर्काको खाना खोसेर खानलाई उसलाई पनि स्याहार सुसार गर्नुपर्छ। त्यसैले यस्तो गरिकन हामीले मौरीलाई संरक्षण गऱ्यौँ भने मौरीले उत्पादन राम्रो दिन्छ। आधार चाका भनेको यसलाई चाहिँ हामी आधार चाका भन्छौँ। यो मेसिनले मैनबाट, मौरीकै मैनबाट तयार पारेको हो। यो मेसिनको प्रयोगबाट बनाइएको हुन्छ र यसैको जुन यो घेरा छ यसैलाई घेरा बाँधेर मौरीले चाहिँ आफ्नो गोला बनाउने काम गर्छ। र यो चाहिँ फ्रेममा सेट गर्दा पहिले आधार चाकालाई यहाँ बैमा राख्नुहोस् एउटा बोर्डमाथि, अनि यो फ्रेमलाई नाप्नुहोस् र यसको साइजले यसलाई तलबाट मौरीलाई आदान प्रदान गर्न मिल्ने गरी एउटा काट्ने छुरीले यसलाई यसरी काटिदिनु। यसरी काटिसकेपछि यसको साइज आउँछ। अनि यस्तो गरिसकेपछि यसलाई चाहिँ बढी भएको साइजलाई थोरै हटाइदिने र मौरी वरिपरि घुम्न चाहिँ मिलोस्, यसको आधार हो। यसरी तलबाट मौरी चाहिँ घुम्न मिलोस्। अनि यसलाई चाहिँ मैनको सहायताले, यही मैन पगालेर मैनको सहायताले यसलाई चाहिँ यसमा बन्द गरिदियो भने यो आधार चाका चाहिँ फिट हुन्छ। यो जुन फ्रेममा तल बनाइएको एउटा घेरा रेखा हुन्छ, यो रेखालाई रेखाभित्र पर्ने गरी यो आधार चाकालाई चाहिँ तल यसरी सेट गर्नुहोस्। र यो चाहिँ अब मैन पगालेर, हल्का मैन पगालेर मैनको सहायताले यसलाई चाहिँ यसमा बन्द गरिदिनुहोस्। यो यसरी बन्द हुन्छ, जसले गर्दा यो चाहिँ अब खस्न पाउँदैन। माथि मैनको सहायताले यसरी, मैन बाहेक अरू यसमा कुनै चिज प्रयोग गर्न हुँदैन। यस्तो गरिसकेपछि यो फ्रेम तयार हुन्छ र यसलाई लगेर बिचबिचमा चाहिँ राखिदिने काम गरिन्छ, जसले गर्दा मौरीले जति सक्यो छिटो यो बनाउने समयमा मौरीले रस जम्मा गर्ने, आफ्नो खाना तयार गर्ने काम र छाउरा बनाउने काममा चाहिँ छिटो गर्छ, जसले मौरीको उत्पादन वृद्धि हुन्छ। साइज नापेर बनाइएको आधार चाका फ्रेममा आधार चाकालाई यसमा मिल्ने गरी घुसाउनुहोस्। यसरी घुसाइयो भने यो चाहिँ यसमा जोइन हुन्छ। यहाँ एउटा सानो प्वाल पनि हुन्छ, यसलाई चाहिँ राख्नका लागि बनाइएको एउटा कोरिएको रेखा हुन्छ, त्यसैमा ठ्याक्क मिल्छ। अनि यसरी राखिसकेपछि यसलाई मैनलाई सजिलो तरिकाले राख्नका लागि मैनलाई यसरी पगाले एउटा प्लेटमा पगाल्ने र पगालेको मैनलाई यसको ठाउँ ठाउँमा चुहाइदियो भने यसले सर आफ्नो ठाउँलाई जोइन्ट गराइदिन्छ। यो चाहिँ जोइन्ट गराउनका लागि सजिलो तरिका हुन्छ। यस्तो गरिसकेपछि यो पछि चुँडिने काम हुँदैन। अब केही अडायौँ भने हामीले पछि मौरीले नै आफैले पनि अडाउने काम गर्छ। यसलाई यस्तो हुन्छ। र यसको साइडमा, अर्को साइडमा पनि थोरै मैन चाहिँ चुहाइदिएर मैनलाई तताएर चुहाइदियो भने यो ठ्याक्क आफै अडिने काम गर्छ। पगालेको मैनलाई यहाँ राखिसकेपछि अब यो आफैमा जोइन्ट हुन्छ। एकपटक राम्ररी हेर्नुहोस्, यो पुरा मौरीले टाले जस्तै गरिकन जोइन्ट हुन्छ। र यसलाई चाहिँ पल्टाउँदाखेरि अब यो खस्ने ओर्ने यताउता हल्लिँदा खस्ने ओर्ने सम्भावना रहँदैन। त्यसैले यसलाई राम्रोसित जोइन गरिदियो भने मौरीलाई चाहिँ अरू यो जोड्नका लागि थप समस्या पर्दैन। यसरी आधा चाका व्यवस्थित, गोला व्यवस्थित गरिसकेपछि मौरी राख्ने कुन ठाउँमा राख्न उपयुक्त हुन्छ भनेर त्यो कुरामा पनि किसानले ध्यान दिनुपर्छ। प्रायः जसो मौरीको आहार हुने वस्तुहरू भएको, वनस्पतिहरू भएको, जस्तै तोरी, बनमारा, चिउरी भएका बिरुवाहरू रोप्ने अनि त्यसलाई चाहिँ त्यसको चरणलाई व्यवस्थित गर्ने र यो करिब उड्दाखेरि पनि करिब 50 मिटर सिधा दूरीमा आफ्नो गोलाबाट निस्किसकेपछि सिधा दूरीमा उड्छ र बाहिर जाँदा करिब 2 किलोमिटरसम्म यो मौरीले आहार खोज्न जान्छ र आहारा भेटिसकेपछि यसले विभिन्न किसिमका सङ्केतहरू गर्छ र आफ्ना साथीहरूलाई पनि यहाँ यस्तो किसिमको आहारा छ भनेर आफ्ना सङ्केतका आधारमा अरू मौरीहरूलाई सूचना गर्छ र सूचना गरिसकेपछि मौरी चाहिँ त्यो ठाउँमा आफ्नो आहारा खोज्नका लागि जान्छन्। र अब हिउँदको सिजन असोज कार्तिक महिनामा अब तोरी रोप्ने बेला आएको छ। किसानहरूले तोरी रोप्ने अनि सूर्यमुखी फुल यसको लागि उपयुक्त हुन्छ। त्यस्तै गरिकन चिउरी जस्ता बिरुवा बहुवर्षीय वनस्पतिहरू पनि यसको लागि चाहिँ उपयुक्त चरणको आधार हो। त्यसैले किसानले मौरी पाल्नका लागि मौरी मात्रै गोला मात्रै भएर भएन, यसका चरणहरू चाहिँ आफूसँग कति छन् त्यही आधारमा मौरी गोला थप्ने अथवा घटाउने गर्न चाहिँ सकिन्छ। यदि धेरै चरण छ, पर्याप्त चरण छ भने मौरीका गोलाहरू थपेर अलि धेरै गोलाहरू राख्न सकिन्छ। करिब 1.5-2 मिटरको दूरीमा हामीले यहाँ राखे जस्तै गरिकन 1.5-2 मिटरको दूरीमा यसका गोलाहरू चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र चरण छ भने यस्तो यही दूरीमा लामो ठाउँसम्म राख्न सकिन्छ। चरण छैन भने 2-4 गोला मात्रै त्यसका लागि पर्याप्त हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो नजिकै तोरी बारी छ, नजिकै तोरी छ, तोरी फुलिरहेछ। र यहाँ यो डाँडोमा एउटा डाँडोमा हामीले लाइनसित चाहिँ मौरीका गोलाहरू राखिरहेछौँ। र यदि चरण छ भने यसरी नजिक नजिक पनि गोला राख्दा त्यतिका फरक पर्दैन। र कहिलेकाहीँ यसरी हेरेको मौरी गोला हेरिसकेपछि कुनै गोला चलाइएन भने मौरी एक आपसमा लड्न सक्छ। लड्यो भन्दैमा मौरी लड्दैमा त्यतिका आत्तिनु पर्दैन। हामीसँग रहने मट्टी तेल करिब 1 लिटर पानीमा 2 देखि 3 ml मट्टी तेल मिसाएर यो मौरीको गोलाको वरिपरि छर्किदिनु हो भने मौरी चाहिँ त्यसको गन्धले लड्नलाई चाहिँ छोड्छ, लड्दैन र आफ्नो गोलामा गएर बस्छ। कहिलेकाहीँ लडेर पनि मौरी नोक्सान हुनसक्छ। त्यस्तो अवस्थामा यहाँहरूले ध्यान दिनुहोला। मट्टी तेल 2 देखि 3 ml मट्टी तेल 1 लिटर पानीमा मिलाएर त्यसको वरिपरि एउटा स्प्रे गरिदिने अथवा कुचोले हामीसँग जे छ साधन त्यसले चाहिँ छरिदियो भने त्यो चाहिँ मौरी लड्नबाट जोगिन्छ, मौरी मर्नबाट जोगिन्छ। र यसरी राखिएको मौरीलाई वन्यजन्तुहरूले केही नोक्सानी पुर्याउन सक्छ। त्यसैले यस्ता मौरी गोलाहरू चाहिँ आफ्नो घरको अलिक टाढा छ भने वन्यजन्तुबाट जोगाउनका लागि यसरी फ्रेममा यहाँहरूले रसी अथवा तारको सहायताले यो माउखानी भन्छौँ हामी, के अरे मल साप्रो पनि भनेर कसैले चिन्ने गर्नुहुन्छ। बढी गरेर मल साप्रोले यसलाई असर गर्छ, मह लुटेर खाइदिन्छ। त्यस्तै यसलाई यस्तो खालको स्ट्यान्ड बनाएर यसरी बाँधेर राखिदियो भने अब यो मल साप्रोले यसलाई चलाउन पाउँदैन र अरू जनावरहरूले पनि यसलाई चाहिँ पल्टाउन, हावाहुरीबाट यो पल्टिन पनि पाउँदैन र बेला बेलामा यो खोल्नलाई पनि सजिलो हुन्छ। र तलबाट आउने किराहरूको लागि हामीले यहाँ यसरी स्ट्यान्ड बनाएका छौँ एउटा पोलमा। यो पोलमा ठ्याक्क हामीले लक्ष्मण रेखा भन्ने एउटा चाहिँ खरी पाइन्छ, त्यो खरी यहाँ ठ्याक्क टेरिदियो भने कमिलाहरू अरू कुनै किराहरू चाहिँ माथि आएर मौरीलाई डिस्टर्ब गर्दैनन् अथवा त्यसमा मोबिल ग्रिस लगाइदियो भने पनि त्यसले चाहिँ किराहरू माथि, कमिलाहरू माथि आएर मौरीलाई चाहिँ डिस्टर्ब गर्दैनन्। यो कुरामा मौरी पालक किसानहरूले विशेष ध्यान दिनुपर्छ। किसान साथीहरू, यो गोला हामीले अलि ढिलो खोल्दैछौँ एकजना किसानकोमा र यो भइरहेछ के भन्दाखेरि अब यो भुइँमा राखेको कारणले भुइँमा यस्तो यी कमिलाहरू आएछ। यो चाहिँ मौरीको लागि शत्रु हो। यसले मौरीको मह खाइदिने, मौरीलाई डिस्टर्ब गर्ने गर्छ। त्यसैले यसलाई चाहिँ समयमै सफा गरिराख्न जरुरी छ। यस्तो देख्नु यो चाहिँ त्यसैले मौरीलाई चाहिँ केही भाग माथि उठाएर, जमिनको भागभन्दा केही भाग माथि उठाएर राखियो भने यसमा कमिला आउँदैन। यहाँहरूलाई हामीले पहिलो भिडियोमा पनि देखाएका थियौँ। यसरी चाहिँ जमिनभन्दा माथि उठाएर तल ग्रिस अथवा मोबिल अरू केही लगाएर किराहरू चाहिँ माथि आउन नदिने अथवा खुट्टामा पानी राखिदिएर, स्टुलको टुलको खुट्टामा पानी राखिदिएर पनि यसलाई चाहिँ माथि आउनबाट रोक्न सकिन्छ। ल, यहाँहरूले देख्न सक्नुहुन्छ किसान साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ यदि हामीले तल्लो फ्रेम भरिसकेपछि, तल्लो खण्ड भरिसकेपछि सुपर कक्ष राखिदिएन भने मौरीले आफूलाई भ्याइ नभ्याइ, ठाउँ भई नभई जहाँ ठाउँ भेटाउँछ त्यहाँ चाहिँ गोला बनाउँछ। त्यही कारण चाहिँ यो माथि आएर यसरी गोला बनाएको हो। र अब यसलाई सुपर कक्ष मागेको छ यसलाई चाहिँ तुरुन्तै सुपर कक्ष दिइसकेपछि मौरी माथि जान्छ। सुपर कक्ष दिँदा यसलाई आधार चाका सहित दिनुभयो भने अझ उत्पादन छिटो वृद्धि हुन्छ।
र यसरी आएको माथिको भागलाई चाहिँ जहिले पनि सफा गरेर हटाइदिनुपर्छ। यसले के हुन्छ भन्दा यो मैले यहाँ बनाउन हुँदो रहेछ, हामीले यहाँ बनाउन हुँदो रहेछ भन्ने खालको भान हुन्छ। त्यसैले पछि यसले फेरि दुई चार पटक हटाइदिइसकेपछि यसले बनाउँदैन। यो मान्छेभन्दा अझ सचेत प्राणी छ। यसलाई मान्छेले यसमा भएका गुणहरूलाई सिक्ने हो भने यो हाम्रो देश चाहिँ अब कुन देशसित तुलना गरौँ त्यति अगाडि बढ्न सक्छ। त्यसैले मौरीका कुराहरू सिकौँ र मान्छे चाहिँ मौरी जस्तै लगनशील बनाऔँ र क्रियाशील बनाऔँ। यो कुरामा पनि यहाँहरूले ध्यान पुर्याउनु हुनेछ किसान साथीहरूले। र यो जस्तै निरन्तर मेहनती बन्नुपर्छ किसान। जो मेहनती छ उसले मिठो फल पाउँछ। मौरीले पनि यति मेहनत गरिसकेपछि यति मिठो फल पाउँछ। हामीले चोर दिएर खान्छौँ खान्ता, त्यसैले हामीले यसको आहारा चोर दिने हुनाले, यसको खाना चोर दिने हुनाले यसको लागि पनि हामीले सेवा चाहिँ गर्न पछि पर्नुहुन्न साथीहरू। यो हाम्रो तल्लै कक्षमा रहेको मौरीको फ्रेम हो, यहाँहरूले देख्न सक्नुहुन्छ। माथि मौरीले जहिले पनि मह लगाउँछ र तल चाहिँ छाउरा राख्छ। र यसरी राखिएका महलाई सकभर चलाइदिनु हुँदैन। र अब क्विन कसरी तयार गर्छ भन्ने कुरामा यहाँहरूले यहाँ यसको तलपट्टि रानी तयार गर्नको लागि तलपट्टि गाईको थुन जस्तै, यसको नजिकै गाईको थुन जस्तै अलि ठुलो आकारको एउटा थुन जस्तै बनाउँछ र त्यसैमा चाहिँ यसले रानीको लागि अन्डा पार्छ। यहाँ अरू भेटियो भने मैले देखाउने छु। मह गाडिसकेपछि मह यस्तो कालो मह हुन्छ र पाकेको मह, अनि यसलाई ट्याक्क चम्चाले निकालेर खानलाई कति मजा आउँछ। जसले मह काट्यो उसले हात चाट्यो भन्छन् नि, त्यही भएर यी पुरा अमिलो अमिलो खालको मह हुन्छ, खाँदा मुखमा हराउँछ। त्यो भएर यहाँहरूले पनि राम्रो पाकेको मह चाहिँ मौरी गोलाबाट निकाल्नुहोस्, नपाकेको मह ननिकाल्नुहोस्। नपाकेको मह राम्रो लामो समयसम्म टिक्दैन, खानका लागि उपयुक्त हुँदैन। र यो चाहिँ टक्क मह काट्यो हात चाट्यो भन्छन् नि, यही हो। यी टक्क ल हेर्नुहोस्, यी मैले मह खाएको देखेर सबै किसान दाजुभाइहरूले मौरी पाल्नलाई अब रहर गर्नुहुन्छ, एक दुई गोला एक दुई गोला भए पनि। ल।